अब सरकारको 100 दिनमा 100 दिनमै सरकारले पुरै काम गर्नुपर्छ, पुरै कायापलट गर्नुपर्छ भन्ने म पक्षमा छैन। सुशासनका पक्षमा केही काम सुरुवात भइराखेका छन्, तर गरिबका लागि तपाईँको जसरी अहिले पनि सरकारको राज्यका कानुनहरू चाहिँ देशमा नागरिक बचाउनका लागि गर्ने हो, नागरिकलाई मार्नका लागि होइन। त्यही भएर मैले नीति नियमहरू त बनाउनुपर्छ, तर यति सख्त हुनुहुन्न कि जब जनता नै आत्महत्या गर्न बाध्य होस्। हाम्रोमा त्यति हो। त्यो भए हुनाले अहिले राज्यले गरिबमुखी नीति ल्याउनु पर्यो। नीति चाहिँ अहिले धनीमुखी भए गरिबमुखी ल्याउनु पर्यो। आज मात्र होइन, हिजो न्यु रोडमा पनि उहाँहरूको बाइकहरू लिँदै पार्किङ गरेर गराउँदै आफैले भिडियो बनाउँदै आफै भाइरल गर्दै गर्नुभएको थियो। आज पनि त्यो गर्नुभयो। आज त पत्तै लगाइसक्यो, राष्ट्रसभाको केन्द्रीय सदस्य नै हुनुहुँदो रहेछ। तर त्यस्तो नगरिदिनु होला, यो आलोकाचो काम भयो। सरकार तपाईँहरूको छ। हिजो प्रतिपक्षमा भए त ठिकै छ भन्नुहुन्थ्यो, सरकार तपाईँ कहाँ भएर नीति नियम बनाउनुहोस्, पार्किङ बनाउने व्यवस्था गर्नुहोस्, बजेट छुट्याउनुहोस्, ठुल्ठुला पार्किङ लटहरू बनाउनुहोस्, होइन बरु पार्किङ चार्ज लिनुहोस्।
मुख्यमन्त्रीले चाहिँ स्टन्टबाजी गर्नु हो भन्नुभयो होइन, अब काम चाहिँ कसरी गर्नुपर्ने हो?
होइन, मान्छे कहिले भयो जस्तो मान्छे 5 बजेभन्दा मान्छे चाहिँ बिरामी हुन्छ, आगो लागेको मान्छेलाई त्यो लिएको भिडियो हेर्नु भएको छ, प्रहरीले घिसारेर हिँडालेर लगिराखेको छ। अनि अर्को कुरा चाहिँ उपचार यदि इन्डिया गर्नुपर्ने थियो भने पठाइएन किन? यदि मरिसकेको थियो भने मरिसक्यो किन भनेर सूचना दिइएन? अनि त्यहाँ त आदेश चाहिने हो नि त, अनि क्यामेरा बोकेर मान्छे चाहिने होइन नि।
राप्रपाको नेतृत्वमा पनि तपाईँले दाबी गर्दै हुनुहुन्छ भन्ने पनि चर्चा छ।
त्यो त खुलम खुला छ।
विशेष महाधिवेशनको कुरा पनि चलिरहेको छ।
पार्टी अध्यक्षलाई संरक्षक बनाउने, अध्यक्षमा ज्ञानेन्द्र शाही जाने, अब त्यो गर्ने हो। अब भएन भने बल्ल हामी चुनावमा जाउँला।